हाम्रोमा पहाडमा कस्तो कस्तो विचार भएको मान्छेहरू छ भने अचम्म भएको विचार छ। अहिले भर्खर मैले एउटा हाम्रो स्पेसलले मलाई पठाउनु अजय एडवर्डले एउटा पेजमा अपलोड गरेछ। मिरिकमा एउटा त्यो भाइको नाम पनि याद छैन, एउटा सरदार भाइ थियो, उसले सिटोङको काममा टेन्डर हालेको थियो। मैले त्यो भाइलाई भनेको थिएँ, सिटोङको भाइहरूले पनि काम गर्छ, तपाईँ तिमीहरू मिरिकमा काम गर र काम गर्दा मलाई हेल्प चाहिन्छ भने म हेल्प गरिदिन्छु भनेर मैले मेसेज पनि पठाएको थिएँ। तिमी यिनीहरूसँग गएर कन्सल्ट गर भनेर भनेको थिएँ। मैले उसलाई क्लियर भनेको थिएँ, अजय भाइलाई म तपाईँले पेजमा अपलोड गर्नुपर्छ, त्यो तपाईँले जसले तपाईँलाई स्क्रिनसट गरेर त्यो भाइसँग तपाईँको सँगै होला, त्यो भाइलाई मेरो अगाडि ल्याउनुहोस् अनि मुखामुख गराउनुहोस्। मैले पैसा मागेको थिएँ कि उसलाई मैले मिरिकको कामहरू गर्दा म तिमीलाई सपोर्ट चाहिन्छ भने हेल्प गरिदिन्छु, सिटोङमा हाम्रो सिटोङको भाइहरूले काम गर्छ भनेर भनेको थिएँ। सोध्नुहोस् उसलाई, तपाईँको कुरा गर्नुहुन्छ नि यसरी लिडरको यस्तो व्यवहार हुँदैन, त्यो कोटाइ कोटाइ के केहरू अपलोड गरिहिँड्ने। म क्लियर मान्छे छु, त्यो भाइलाई बोलाएर ल्याउनुहोस् अगाडि, त्यो भाइलाई मुखामुख गर्नुहोस्, मैले के भनेको थिएँ भनेर। मैले त्यो भाइले पैसा मागेको थिएँ कि मैले सिटोङको भाइहरूलाई सिटोङको काम गरोस्, मिरिकको भाइहरूले मिरिकको काम गरोस् भनेको थिएँ भनेर सोद्धा हुन्छ त्यो भाइलाई, मेरो अगाडि ल्याउनुहोस्, तपाईँले ल्याएर मेरो अगाडि मुखको सामना गर्नु म रेडी छु। त्यो पछाडि पछाडि छुरी हिँड्ने मान्छे होइन म, हेर्नु म क्लियर मान्छे हो, जे छ त्यही हो। तपाईँको म्युनिसिपालिटी बोर्ड त्यसै पल्टेको होइन नि, मैले पल्टाएको होइन। तपाईँले त्यो नेउराको बिल हुँदाखेरि चेयरम्यान कमिसनर हुँदा हुँदै तपाईँले त्यहाँको 30 लाख रुपियाँ कमिसन खाएको खबर हाम्रोमा छ। कमिसनरहरू तपाईँसँग त्यसै बिस्केको होइन। तपाईँले मलाई मुख खोल्नु नलाउनुहोस्, म यो सबको खोलिहिँड्ने मान्छे होइन, तर मलाई चलाइहाल्नु मैले भनेको। मैले भने तपाईँले आज जुन पेजमा अपलोड गर्नुभएको छ भोलि ल्याउनुहोस् त्यो भाइलाई मेरो छेउमा, तर मेरो छेउमा बाहिर पुरा प्रेस राखेर सोध्नुहोस् मैले के भने भनेर। म त्यो कमिसन खाइरहने भड्किने आत्मा होइन म, हेर्नुहोस् म धेरै लामोदेखि जिटिए चलाएर आएको, अनि के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ। तपाईँहरूको के प्रोजेक्ट कन्सै छैन, पब्लिकलाई बताउने तपाईँको केही बाटै छैन। तपाईँहरू एउटै कुरामा लाग्नु भएको छ, मान्छेलाई भड्काउने। हेर्नुहोस्, यो जल जीवन मिसन माथिबाट खप्प आउँदैन, डिपार्टमेन्टले काम गरेर डिपिआर गरेर गभर्मेन्टलाई बुझाएर पैसा आउँछ, सजिलो आउँदैन पैसा। गाउँ गाउँमा पानी दिने भर्खर 10% काम हुँदैछ। अनि जुन ठाउँमा गाउँ गाउँमा जागरुक भइरहेको छ त्यो जागरुकताको लागि म कदर गर्छु। म भन्दैछु त गाउँ गाउँमा गएर तिमीहरूको काम यति आएको छ, यति पैसा आएको छ, मैले बताएर काम गर्दैछु। र गाउँमा जागरुकता आओस् भन्ने नै हाम्रो विचार हो। गाउँ नै जाग्नुपर्छ र मात्रै विकास हुन्छ भनेर भन्दैछु म, क्वालिटी हुन्छ भनेर भन्दैछु बार बार। जति पनि सोसियल मिडियामा अझै जागरुक हुनुपर्छ म भन्दैछु। र हाम्रो यो जुन प्रकारको मान्छेहरू अवेर भएर अगाडि बढ्दैछ, मान्छेहरू जुन प्रकारले कन्सियस भएर अगाडि बढ्दैछ, हाम्रो विचारै यही। हिजो डर थियो नि त, फियर थियो, दार्जिलिङमा बोल्नु पाउँदैन थियो। अहिले बोल्ने इन्भाइरोमेन्ट बनाइदिएको छु हामीले, स्वच्छ परिवेश बनाइदिएको छौँ। अहिले नो फियर नो फियर भन्ने छ नि, भन्ने पनि बीजेपी पार्टीले नै बनाइदिएको। हेर्नुहोस्, हिजो त्यही भाइहरू दार्जिलिङ छोडेर भाग्ने अवस्था थियो र अहिले स्वच्छ परिवेश र बोल्ने परिवेश बीजेपी पार्टीले बनाइदिएको छ। बोल, अझै बोल, कन्स्ट्रक्टिभ कुराहरू बोल, तर भड्काएर तिमीले भोट पाउँदैनौ। भड्काएर डिस्ट्रक्टिभ प्रकारले काम गरेर कहिले पनि मान्छेले भोट जित्दैन। हेर्नुहोस्, हामी त सङ्घर्ष गरेर निक्लेको, सजिलो परिवेशमा कफी खाँदै बनिएको लिडर होइन। जेल गयौँ, मान्छेको गाली खायौँ र पनि हामी काम गरिरहेको छौँ। जिटिएकै लोक भए त म जिटिएमै बसिरहेको थिएँ नि, 6 महिना 7 महिना भइसक्यो, 5 दिन जस्तो अफिसहरू छु, कोही एउटा सायद आदमी अझै पनि किन मान्छेलाई गाउँ गाउँ घर घर ढुलिरहेको छु। तर यो सब चिजहरू दार्जिलिङको राजनीति, दार्जिलिङ गर्ने पोलिटिक्स गर्ने कल्चर, यो कल्चरलाई चेन्ज गर्नुपर्छ, हामीले यो परिवेशलाई चेन्ज गर्नुपर्छ। र यस्तो एलिगेसन र लालचनाहरू त कति लाग्यो, तर आफू ठिक हुनुपर्छ। हेर्नुहोस्, आफू चाहिँ ठिक हुनुपर्छ। आफू ठिक भयो भने कसैले के गर्छ, यस्तो सोसियल मिडियाहरूले त केही गर्नु सक्दैन। सबभन्दा बेसी गाली खाएर निक्लेको त म त, मैले जति गाली खाएर को पनि निक्लेको छैन।
यस्तो सोसियल मिडियाले गाली गर्दा मलाई केही हुनेवाला छैन। हेर्नुहोस्, सोसियल मिडियामा अपलोड गरेर केही हुन छैन। आफ्नो जितेको कमिसन त सम्हाल्न सकेन। लु भन्नुहोस् त, उहाँको स्पिचमा, पहिलाको स्पिचमा के भन्थ्यो हाम्रो वीरेन्द्र दाजुलाई? हामी पहिला हामीसँग हुँदाखेरि आफ्नो वार्डै हार्ने नेता भनेर भन्थ्यो कि भन्थेन? उहाँ आफू चाहिँ जित्यो। लु भन्नुहोस् त, म कसैलाई नभन्नु नबिजाउँ भन्छु नि, तर साह्रो गर्दा चाहिँ नि मलाई पनि रिस उठ्छ कोही कोही बेला, तर कन्ट्रोल गर्छु। हेर्नुहोस्, म एकदम मेरो तातो हुन्छ, तर मैले दबाउँदा दबाउँदा पुरा दबाइसकेको छु। बुझ्नु भएन? मैले मौरी जस्तो भएर काम गर्दैछु, एकदम चुपचाप म आफ्नो लगनमा काम गरिरहेको हुन्छु। तर जब मौरीलाई चलायो भने त्यो चिल्छ अनि खिल पनि निक्लिनु साह्रो पर्छ मेरो चिलाइमा चाहिँ। हेर्नुहोस्, तर म कसैलाई चिल्नु पनि चाहदिनँ, त्यही कारण बेसी नचलाइ आउँछु।